कहाँ हो यो? Good morning everyone. न हामी चाहिँ राति आयो होइन, ढिला भइसकेको थियो, 11-12 बजेको थियो। अनि हामी निकेश भान्जाको यहाँ ठुलो मम्मीकोमा आयो। अनि मैले बाइक चाहिँ स्टार्ट गरिसकेँ, त्यहाँ तल छ है। अनि ज्याकेट पनि लगाइसकेँ, हामी चाहिँ निस्किन लाग्यो होइन। अब एकछिनमा निस्किन्छु। भान्जाको बाइक पनि स्टार्ट गरिदिइसकेँ। ओके, कति भयो टाइम? छोरीलाई माया गर्नु होला धेरै। ल हामी निस्किन्छु, हुन्छ बस्नु है त। निकेशको ठुलो मम्मीकोमा बसेको थिएँ, अब यहाँबाट चाहिँ हामी निस्कियौँ होइन। निस्किनु पनि पऱ्यो, के भन्नु त नि होइन त, यहाँ बसेर मात्र त कहाँ होला त नि। ए हालिदिउँ, यतैबाट गइदिउँ भान्जा, केही हुन्न। अनि यताबाट सटसट हालिदिने हो नि, बालै भएन। नाउ 8:19 भइसक्यो। अब चाहिँ हामी चितवनको बाटो जाने भने हो, हेरौँ है त के के हुन्छ। जोस छ छुट्टै। ए बा ए बा ए बा। अनि फोनमा चार्ज पनि थिएन, मैले बुढोलाई फोन गर्न पनि पाएको छैन। पेट्रोल टपअप गर्नुपर्ने, अब चितवनै गएर गर्नु पर्ला। हामी यो बुद्ध चोकी के भन्छ होइन र, त्यस्तै लाग्थ्यो। यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ। यो चौराहा, सरी चौराहा। वेदर क्लियर छ, ओ पानी नपर्दियोस्, कस्तो दामी छ, दसैँको टाइम जस्तै जस्तैवाला फिल आइरहेछ होइन त। जङ्गल हल्का हल्का सुरु भइसक्यो, भान्जा भान्जी पुरै जोसमा। ए कडा कडा भान्जी के भन्दै हुनुहुन्छ, यस्तै छ। Let's see. यसो रङ साइड हिँडेको है, अब तराईतिर यस्तै त हो नि होइन, बाल छैन के। यो हाइवे यस्तो बबाल छ नि ल। ओए कस्तो बबाल हो क्या बाटो। उहु। ओए आमामा कस्तो मजा आएको यार। भयो धेरै कुदायो यार। आमामा आँखाले नभ्याउने सम्म छ होइन। फटाङ्ग्राहरू यस्तोमा ठोकियो के, धेरै कुदाएर होला है, धेरै कुदाउनु भएन नि मिस्टर अज्जु, झ्याउन्छ। गर्मी छ, पानी लिनुपर्ने। गर्मी बढिसकेको छ, तातो भयो। ओए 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 ओए, तातो भयो के, तातो, साह्रो साह्रो तातो भयो। यता चाहिँ डाइभर्सन रहेछ, बाटो बन्द रहेछ उता चाहिँ। यहाँ चाहिँ नर्मल स्पिड नि 80 रे के, 80मा हिँड्नु पऱ्यो रे यहाँ कम्पलसरी। हामी हिँडेको हिँडै होइन त, यताबाट घुमेर उताबाट पूर्वबाट पश्चिम, ए डेन्जी होइन त।
को गर्छ यार यस्तो यार, बेला नको बेला हिँडेर होइन, यताबाट घुमेर पुरै आधी नेपाल घुम्ने, आधी नेपाल त के भन्नु, जो यताबाट घुमेर उता कस्तो भन्नु पनि आएन। बुझौँ न मिलाएर होइन, भिडियो हेरेर हिजोको आजको। खै त भान्जाहरू, हामी कुदाइ कुदाइ भान्जाहरू कहाँ हो कहाँ हो। ओ डाइभर्सन अहेड, अगाडि चाहिँ डाइभर्सन रहेछ, छ नि त यहाँबाट नि रहेछ काट्ने ठाउँ त। त्यो डाइभर्सन भएको ठाउँमा अलिक बिस्तारै हिँड्नुपर्छ नि त होइन। यहाँ चाहिँ नर्मली स्पिड 60 रे, ठिक छ। ओ कस्तो बवाल देखेको तराईको खेतहरू, हिमाल पहाड तराई। अघिल्लो हप्ता हिमाल गयो अनि पहाड त हामी छँदै थियो, यो हप्ता चाहिँ तराई आयो। ल कस्तो गडा चाहिँ बन्दैछ अझै, उताको यो लेन चाहिँ बनिसकेको रहेछ, उताको चाहिँ बन्दैछ बन्दैछ बिस्तारै बिस्तारै होइन। त बाटो खत्तम दिन पहिला घचाक्रा घुचक आमामामा कडा, तर बवाल बनाएर रहेछ अहिले चाहिँ बाटो चाहिँ। अब दाउन्ने चाहिँ कस्तो छ let's see होइन, हामी अझै दाउन्नेको उकालो आएछ होइन, हेरौँ। चल्ते चल्ते कस्तो आनन्द लिएको यार यो दाइले पछाडि बसेर, ल है कति आनन्दले बसेको के त्यहाँ पछाडि, अघिबाट हेरिरहेको छु होइन, कस्तो आनन्दले बसिरहेको। के गर्नु है, अगाडि निस्किनु पर्ने हुन्छ। ल कहाँसम्म हिँडाएर के। ल ओभरटेक गर्ने ठाउँ नै छैन। हेर्न कति आनन्दले समातेर बसिरहेको, हुन त बानी परेको होला नि त होइन। गौतम बुद्ध, भगवान गौतम बुद्ध 136, 37, 38, 39, 35, 36, 37, 38, 39, 40 हो के। हो यहाँबाट चाहिँ लगभग दाउन्नेको उकालो सुरु भइसक्यो। मामाहरू पुरा सुर्ती मिचेर बस्नु भएछ के। अन्त गाह्रो छ, ठिक छ। अब हामी चाहिँ दाउन्नेको उकालो आइसक्यो। अब चिसो चिसो हुँदै गयो, अलिअलि भए पनि हल्का शीतल शीतल, चिसो त के हुन्थ्यो। यसरी लुइँ कर्नरिङ हान्नुपर्छ। इन्डियनहरू कति आएको यार, जहाँ हेऱ्यो नि इन्डियनहरू, त्यो यता झन् त्यसै हुने भयो नि। अब पारी बोर्डर छ, हेर्न कस्तो दामी देखेको तल। पनि छ, पहिरो झरा होला। अझै कच्ची छ होला होइन भन्ने सोचेको थिएँ, तर धेरै बवाल बनिसकेको रहेछ क्या बाटो चाहिँ। यसरी नुहाइ अगाडि हाल्नुपर्ने हुन्छ। हामी चाहिँ दाउन्ने बसेनौँ आज, किनकि अहिले खाना खाने टाइम पनि भएको छैन। खाना खाने टाइम भएको भए बस्नुहुन्थ्यो होइन।
कति टाइममा आयो हामी? छिटै नै आयो यार। ल 30-40 मिनटमा त हामी यहाँ आइसक्यो त दाउन्ने यार। उकालो थियो, अब दाउन्नेको ओह्रालो सुरु भयो क्या फेरि। यस्तो डाँडोमा गएर चुइँ तल झर्नुपर्छ नि त होइन। वेदर चाहिँ क्लियर छ। ओह मामाहरूको चेकिङ चल्दै रहेछ होइन, कडा कडा कडा। अब अहिले पुरा चेकिङ बस्दिरहेको, बाटो राम्रो बनेपछि त ल सक्छ त कसैले, सक्दैन नि फेरि। नाली सालीको काम यति पहिरो झर्थ्यो नि यहाँ आम्बो, तर धेरै सोचे भन्दा चाहिँ अति बवाल बनेको यार। यहाँ पुल भाँचेको थियो नि त एकचोटि यहाँ ट्रक हिँडेर, अनि ऊ यताबाट छिर्ने कताबाट छिर्ने बनाएको थियो क्या, पुल भाँचेको थियो क्या ऊ यहाँबाट छिर्ने चाहिँ। अहिले चाहिँ पुल बनिसक्यो होइन। यहाँबाट एउटा लरी हो कि के हिँडेर चाहिँ धेरै पहिला दुई वर्ष, दुई साढे दुई वर्ष अगाडि चाहिँ पुलै भाँचेको थियो क्या बिचरा, भुक्लुकै भएको क्या बिचरा है। देख्न सक्छौँ यो बाटो कति खतम थियो, अहिले त पुरै बनिसक्यो। हामी चाहिँ अब 10 बजीसम्म चाहिँ पुग्छ कि नारायणघाट, let's see, maybe पुग्ने प्लान हो होइन, पुग्छ पनि होला हेरौँ। ओहो भान्जाहरूलाई पनि भेटाइसक्यो होइन त, भान्जाहरू पुरा अगाडि अगाडि। ए भाइ रुको रुको न, हामी चाहिँ अरुण खोला आइसक्यो होइन त। अब त एकछिनमा पुगिहाल्छ चितवन, यहाँबाट खासै टाढा चाहिँ छैन। बाटो पनि राम्रो छ, बन्दैछ अझै पनि। हो बाटो यस्तै राम्रो बनिराखोस् होइन। बाटो यस्तो बवाल छ नि, आमामामा एक्सपेक्ट गरे भन्दा बवाल छ क्या। देख्न सकिन्छ अगाडि चाहिँ वेदर एकदम क्लियर छ, माथि माथि चाहिँ बादल छ होइन। बर्खामा हिँड्नुको मजा पनि यो पनि एउटा छ, पुरै ग्रिनरी होइन त। यस्तो को कुदाउनुहुन्छ? म कुदाउनुहुन्छ? यस्तो त गर्न भएन नि, काटु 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 छिटो काटु। अनि पश्चिमतिर चल्ने बसहरू यस्तै यार आमामा। अनि ठिक छ, निन्द्रामा होला नि, गाह्रो छ नि। यहाँबाट त छैन होला चितवन धेरै जस्तो लाग्छ। अब हामी चाहिँ काउसोती आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ खासै टाढा छैन काउसोतीबाट नारायणघाट चाहिँ। त्यसरी लुइँ छिराउनुपर्छ। हामी धेरै कुदाइयो के बाबु है, अब बिस्तारै हिँड्नु पर्यो यार। हामी धेरै कुदाइयो के, बिस्तारै हिँड्नु पर्यो होइन। धेरै कुदाइएन त, निगे सरले भेटाएनन्, अनि निगे सरले नै भेटाएनन्, अनि कुदाइएन त अनि। न हामी चाहिँ सिजी आइसक्यौँ होइन, सिजी चाहिँ यही हो। अनि चौधरी ग्रुप बिचरालाई केही थाहा नरहेछ। अनि यहाँबाट चाहिँ यता हाल्नुपर्ने हुन्छ होइन। अब भान्जाहरूलाई पनि कुर्नुपर्छ। अब हामी लगभग चितवन चाहिँ आउन आँटिसक्यो, देवचुली चाहिँ आइसक्यो हामी भनौँ न होइन। अब एकछिन यहाँ भान्जाको त्यहाँ ससुरालीमा बस्छौँ, अनि त्यसपछि रिटर्न ब्याक टु बागलुङ। अनि हामी बागलुङ होइन पोखरा जान्छु, साँच्चै पोखरा जान्छु, पोखरा काम छ होइन। अनि पोखरा गएर एकछिन बस्छु, त्यसपछि बागलुङ होइन त।
हामी वाइल्ड कुदायो यार। गैँडाकोट आइसक्यो होइन, अनि त्यसपछि यो चाहिँ काङ्ग्रेस चोक।
मजाको फ्याक्ट्री कहाँ थियो?
गर्मी छ यार। ऊ त्यहाँ माथि चाहिँ मौला कालिका हो होइन। अब चाहिँ हामी भान्जाको ससुराली एकछिन बस्थेँ, अनि त्यहाँबाट let's go हान्ने पोखरा। कहाँ हो?
यही होइन।
ए यहाँ हो भान्जाको ससुराली बाटैमै। ए बाइक शीतलमा राख्नु पायो हुन्थ्यो, ऊ त्यता शीतलमा राख्नुपर्छ है भन्ने भएको थियो। अब ठिकै छ, केही भएन है त।
One eternity later.
यसरी निमले बेला बेला चाहिँ दाँत घोटिराख्नुपर्छ, गुड फर टिथ होइन। त्यही त हो नि, तराईतिर आयो भने निम पाइहाल्छ, ब्रसै किन्नु पर्दैन क्या। टक्क ढोको राम्रो नि होइन। निस्किसक्यौँ, 1 बज्न आँटिसक्यो। न हामी चाहिँ यता हाइवे निस्किसक्यौँ भित्रबाट होइन। अब 12:57 भयो, मेबी पोखरा 2 बजे पुग्छ होला। यहाँबाट मुगलिन चाहिँ आधी घन्टा होइन त, अनि मुगलिनबाट पोखरा 1.5 घन्टा प्लानिङ हो। अब यो पनि छिट्टै चल्छ होला जस्तो लाग्छ, सायद यो फ्याक्ट्री पनि चल्छ होला अब छिट्टै। अब उतातिरको चलिसक्यो क्यारे, यो पनि चल्ला, रोजगार पाइन्छ, त्यही त हो नि होइन, आफ्नै देशमा सही हो। लगभग हामी चाहिँ पुलचोक आउन आँटिसक्यो होइन त, उता नारायणी माथिको पुलमा आइसक्यो। ठुलो भएछ त है, उहीँसम्म आएर क्या अहिले त। उही खतरा ठुलो ल। बिचमा चाहिँ ठ्याक्क टापु होइन, अनि यता साइड साइडमा चाहिँ खोला। यहाँबाट हेटौडा छ 77, मुगलिन छ 36, अनि जनकपुर छ 238 किलोमिटर, इटहरी 380 रहेछ है। अब हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ है। यहाँबाट पोखरा चाहिँ एक सय कति 23-24 किलोमिटर छ होला होइन। अनि अलिक शीतल शीतल भयो क्या यहाँको त। ओए गर्मी, यस्तो गर्मी नि आमामामा। 126 रहेछ त पोखरा, 24 भनेको 2 किलोमिटर तल भनेछ क्या झ्याउ भाइ। जहाँ बाटो आज छुट्टी भएर मान्छेहरू फर्किन लागेछ नि त, त्यही भएर बाटो पुरै उस छ क्या, बिजी छ क्या। न हामी चाहिँ रामनगर आइसक्यौँ। भान्जालाई कुरेर बस्यो फेरि एकछिन है, अगाडि पठाइदिइसक्यो। हामी चाहिँ पछि पछि छौँ, बिस्तारै बिस्तारै होइन। हो पानी नपर्दियोस् त्यही हो भन्नु चाहिँ होइन। अब बाटोमा गएर एक ठाउँ बस्छौँ, कफी खान्छौँ, अनि त्यसपछि फेरि हिँड्छौँ होइन। 1 बजेर 19 मिनट गइसकेछ, ठिकै छ। कस्तो ओभरटेक हानेकै आएको देखि नि बाटो यत्रो हो र नि। हामी चाहिँ तासथुङ आइसक्यो, बाटो चाहिँ खाली खाली छ अहिले हेर्दा चाहिँ होइन। मायाले मात्र पुग्ने भए मुनालाई छोडेर मदन किन लासा जानु पर्थ्यो र? मायाले मात्र त कहाँ पुग्छ त है, धन पनि कमाउनु पर्यो, धन नकमाई खानु केही छैन होइन, यस्तै छ।
सके देशमै गरौँ, अब नसके त के गर्ने, अब जानै पर्यो विदेश। देशमा पनि अपर्च्युनिटीहरू चाहिँ छ होइन, आफ्नै देशमा आफ्नै बुढी विदेश पठाउनु परेको छ, अब अरूलाई के भनौँ होइन, यस्तै छ। मकवानपुर देखो इन्डियन वाले कैसे देख रहे हैं। पुरा म खतरा तरिकाले हेरेँ क्या तलदेखि माथिसम्म होइन, त्यो इन्डियनले आमामा हाँसो लाउने खतरा तरिकाले हेरेको क्या, तलबाट माथिसम्म देखो न देखो न गर्दै हेरेको के, यस्तो हाँसो लाग्यो हाँसो लाग्यो। वाप्प गर्मी छ वाप्प। ट्रकको पछाडि पऱ्यो भने त झन् सक्यो, लोरी भन्छ क्या हो बाहिरतिर त। टु गर्मी। उफ कहाँ हो यस्तो यो इमर्जेन्सी बालेर वे कति गाह्रो हुन्छ है लोड उठाएर हिँड्न। ओइ माथि खतरा रहेछ, पानी पऱ्यो भने चाहिँ दामी झर्ना आउँछ त्यहाँ त। यसरी हाल्नुपर्ने हुन्छ। अब चाहिँ मुगलिन आउन आँटिसक्यो होइन, हेरौँ निकेशहरू पछि पछि आउँदै हुनुहुन्छ। झ्वाम्म त्यो के भन्छ अरे स्विमिङ पुलमा हाम फाल्यो भने त ए ल ए के हुन्छ भने के अरे झम्म स्विमिङ पुलमा हाम फाल्यो भने त्यो च्वास्स हुन्छ के, त्यस्तो गर्मी भएछ के। काठमाडौँ यता गए पोखरा, म 2 हप्तामा आएँ क्या हो यो बाटो त, फेरि हिँडेको हिँडेको के। ल ल ल ल ल ल मा बाटै नहेरी हिँडिदिने यार होइन त, पुरै हात डढेर कालो भयो यार। ज्याकेट स्याकेट नि केही ल्याएको थिएन नि त हिजो। अब हामी पुलमा चाहिँ आइसक्यो होइन, एकछिन छारीमा बस्छौँ अनि त्यसपछि let's go है त। गण्डकी प्रदेशमा यहाँहरूलाई स्वागत छ। गण्डकी प्रदेशको फेरि हावै शीतल के चिसो के, ल शीतल भयो क्या अब यहाँको। ल आज चाहिँ चेकिङ परेन है हामी, म त्यहाँ धेरैचोटि परिसकेँ तर आज चाहिँ परेन, खै के भएर छोडिदियो थाहा भएन। अब खैरे नि झल्को लगाइरहे नि यस्तै छ, के गर्ने। हो पानी नपर्दियोस् है। ए पुरो पहिरो झरेछ, ल पानी चाहिँ नपर्दियो हुन्थ्यो भनेको। माथि यतातिर चाहिँ यो खतरा पानी परेछ कि यता माथितिर चाहिँ होइन, यता फेरि पुरै क्लियर छ क्या आकाश फेरि। ल यहाँबाट बेसी सहर कति किलोमिटर छ? 25 17। न हामी चाहिँ डुम्रे आइसक्यौँ। यसरी नचुक्क पार्न पर्ने हुन्छ होइन, बाटो जे होस् खाली खाली जस्तै जस्तै छ, हिँड्न मजै आइरहेछ। यहाँबाट पोखरा चाहिँ 66 किलोमिटर छ। अब यहाँबाट माथि गयो भने चाहिँ बन्दीपुर गइन्छ, यताबाट माथि चाहिँ हाइटमा। अब।
बन्दीपुर नि जानु पर्ला नि, यसो कोही साथी पाए जाम है भन्ने मान्छे पायो भने होइन। यहाँबाट गयो भने चाहिँ पहाडकी रानी बन्दीपुर गइन्छ, यताबाट गयो भने चाहिँ पोखरा, त्यो थाहा नै छ सबैलाई होइन। हामी 1 घन्टा जस्तो चाहिँ कन्टेनर कफीमा बस्यौँ कि, अनि गफसप गऱ्यौँ। अनि त्यहाँ मलाई चिनेको चाहिँ आउनु भइरहेछ, तर मैले चिन्न चाहिँ सकिनँ। ठिकै छ, केही भएन, चिनेर बोलाएको एकदम राम्रो हो। मलाई धेरै ठाउँमा चाहिँ चिन्नुहुन्छ, तर मैले चाहिँ त्यो गर्नै सक्दिनँ के, मतलब क्याच गर्नै सक्दिनँ के होइन। तर धेरै ठाउँमा भेटेको हुन्छु, क्याच गर्नै सक्दिनँ, तर बोलाउनुहुन्छ एकदम, म पनि हाँसेरै बोल्छु, एकदम खुसी लाग्छ। यस्तै हो होइन, बोल्नुपर्छ, हाँस्नुपर्छ, हिँड्नुपर्छ। बिस्तारै बिस्तारै हिँड्दाखेरि भान्जाले चाहिँ भन्नुभयो कि मामा पछि पछि हिँड्नुहोस्, अघि अघि म हिँड्छु बिस्तारै भनेर। म फेरि साह्रो कुदाउने क्या, फेरि बानी नै खराब छ क्या होइन त। ए जताततै पहिरो झरेछ आमा, यहाँ त यत्रो झरेछ, अझै झर्दैछ यार। दमौली चाहिँ कटिसक्यो, आँखामा किरा पऱ्यो यार, गाह्रो छ गाह्रो छ। यहाँबाट पोखरा चाहिँ 45 किलोमिटर। यहाँबाट हेर्दा यो बाटो यस्तो स्ट्रेट छ नि, आमामामा डेन्सी के। ओ निद्रा लागिसक्यो भएर यार। खै बिहान छिटै उठेको है। ओए कहाँ हो यस्तो धुवा फाल्दै भाइ साहब, आमामा जङ्की ओडा 8000 गुडिसक्यो यार बाइक पनि। अबको कति 2000मा त, अबको ल 8 9 2000मा त सर्भिसिङ खान्छ त बाइकले फेरि, गाह्रो छ, डह्रो हिँडेछ आमा, हिँडाइ चाहिँ म्यासिभै छ ल। यो बेला हिँड्नुको मजा भनेको नै आमा ग्रिनरी हेर्न पाउनु हो क्या, जता हरियाली नै हरियाली। ल त्यहाँ हेर्नु न पुरै खेतमा पुरै ग्रिनरी नै ग्रिनरी छ क्या होइन त। यता त्यस्तै छ, बिस्तारै बिस्तारै हिँडेर आयो। अहिले चाहिँ 4:30 हुन आँटिसकेछ, पसिना पसिना भएछ क्या पुरै, गर्मी छ नि त त्यो हुनाले। ए हामी चाहिँ कहाँ हो यार, विजयपुरको आइसक्यौँ होइन। अनि पोखरा एकछिन काम छ, त्यसपछि अँध्यारो हुन्छ होला हामी त घर पुग्ने बेला। आज कामै काम छ, कामै काम भएको जिन्दगी छ, के गर्ने, यस्तै छ। चलो चलो चलो, फाइनल्ली हामी पोखरा चाहिँ आइसक्यो। 4:40 भइसक्यो रहेछ होइन, ठिकै हो। वेदर चाहिँ ठिक छ आज पोखराको। अस्ति चाहिँ पानी परेको थियो उता काठमाडौँबाट रिटर्न ब्याक हुँदाखेरि, ठिकै छ। ऊ कहाँ हो फेरि यस्तो हतारमा। पानी पऱ्यो यार पोखरा आएको त आमा, देख्न सकिन्छ है। आजलाई चाहिँ भ्लग एन्ड गर्नु पर्ला, त्यो भयो भने म देखाइहाल्ने छु। मिलाएर खुम्चाएर हाल्छ, नाइ नाइ यसरी हाल्न, तैँले जानेनस् त। लाइसेन्स बिल बुक सब त्यहीँ छ फेरि है। अब let's see, GoPro पनि राखिदिनु पऱ्यो है। ओके गाइज, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, दुस्त रहनुहोस्। See you on next vlog है त।